अब अहिले भोजनका कुराहरू व्यापक छ अहिले बजारमा, जस्तो तपाईँले अघि पनि भनिहाल्नुभयो, केमिकलले अहिले धेरै खानपानहरूलाई एकदमै स्वस्थ व्यस्त बनाएको छ। हामीले बिहान पख कस्तो खालको भोजन गर्ने र साँझ पख कस्तो खालको भोजन गर्ने? अब धेरैको भनाइ के छ भने साँझ पख माछा मासु खानु हुँदैन भन्ने छ एकतर्फी, एकतर्फी चाहिँ माछा मासु बिहानै खानुपर्छ भन्ने छ। यो भनेको कसैलाई पनि यो राइट के हो भन्ने कुरा थाहा छैन। तपाईँको शास्त्रले के भन्छ खासमा भोजनको कुरामा, कस्तो खालको भोजन कति बेला उपयुक्त हुन्छ र फलफुल कस्तो बेला उपयुक्त हुन्छ प्रष्ट रूपमा?
अब छनलाई आयुर्वेदमा पनि माछा मासुको प्रसङ्गहरू छन् होइन, तर म आफू शाकाहारी भएको हुनाले मैले माछा मासुको बारेमा त्यति धेरै अध्ययन छैन मेरो है।
छैन।
र मेरो आफ्नो उसमा चाहिँ कुनै कुनै छन् रोगहरू, जस्तै क्षय रोग है, ट्युबरकुलोसिस, यी जन्य समस्याहरूमा मांसको उपयोगलाई चाहिँ राम्रो भन्ने खालका कुराहरू पाइन्छन् होइन। आयुर्वेदमा चाहिँ प्राय धेरै जसो रोगहरूमा छ त्यो कुराहरू है, तर मांसरसका कुराहरू छन्। अब तर मेरो आफ्नो त्यति धेरै मैले त्यसमा अभ्यास नभएको हुनाले मैले यसलाई चाहिँ त्यति धेरै गर्दिनँ। तर अरू खानेकुराहरूमा जस्तो बिहानको समयमा फलफुल राम्रो,
बिहानको समय
है, बिहान चाहिँ सबै अझ भन्न के छ भनेदेखि अरू अन्न खानुभन्दा पहिला फलफुल राम्रो
बिहान पख चाहिँ।
अब यदि चाहिँ तपाईँले यदि दुध दहीहरूको सेवन गर्नुहुन्छ भनेदेखि कतिको एभाइलेबल हुन्छ, अब त्यो पनि हाइजेनिक है, फेरि मैले अघि नै भनिसकेको छ, बरु भैँसीको राम्रो जर्सी गाईको राम्रो होइन है, फेरि लोपचारको हकमा।
लोकल जे भए पनि।
अनि जस्तो दही खाइन्छ, दही खान खोजियो भनेदेखि त्यो मध्याह्नभन्दा पहिला,
दही चाहिँ मध्याह्नभन्दा पहिला खाना नै उपयुक्त हो त्यसो।
दिउँसोभन्दा अगाडि नै खाएको राम्रो है। जब अपराह्न सुरु भएपछि दही नखाएको राम्रो है, त्यो अभिसेन्ती भन्छ त्यसलाई। दही त्यसले चाहिँ शरीरका कोषहरूलाई एक प्रकारको भनौँ न मन्द गराइदिन्छ। तपाईँ यसो ख्याल गर्नु न, कहिले कहिले तपाईँको दही खानुभयो भने आलस्यता बढ्छ है, यी कुरा।
हो।
तर पाचन क्रियालाई दही राम्रो है, त्यस हुनाले मध्याह्नभन्दा पहिला खानु है, दिउँसोभन्दा पहिला खानु भन्ने भनाइ छ त्यो। अनि भोजनान्ते तक्रम भनेर भनेको छ है, भोजनान्ते त्यो वारी चाहिँ विष भनेको छ, भोजन गरिसकेपछि पिएको पानी चाहिँ विष भनेको छ है। जस्तो भनिन्छ नि, खाना खानु भन्दाखेरि लगभग आधा घन्टा एक घन्टा पहिलादेखि चाहिँ पानी नखानु रे, अनि खाना खाइसकेपछि पनि आधा एक घन्टा पछि मात्रै पानी खानु रे है, सकेसम्म एक घन्टा पछाडि खानु भनेको हुन्छ। त्यो चाहिँ पानीको हकमा। तर फेरि कहिले कहिले कस्तो हुन्छ भने कहीँबाट आएको छ, थाकेको छ अनि खाना खाँदाखेरि गल्लायो भनेदेखि पानी त खानु पऱ्यो नि।
पऱ्यो।
तर भोजन मध्य अमृतम भनेको छ, फेरि भोजनको मध्यमा थोरै थोरै पानी खानु चाहिँ अमृत पनि हो है। त्यो छ। कहिले कहिले चाहिँ भनौँ मानिस भुटेको मकै खानु पर्यो, सातु खानु पर्यो, अनि त्यसपछि चिउरा खानु पर्यो भनेदेखि त सुक्खा चिज खाँदाखेरि त पानी चाहियो नि, आफ्नो चाहिँ रियालले मात्रै त पुग्दैन होला हो, त्यो भएर।
चाहियो। पुग्दैन।
तर दाल भात तरकारीसँग खाइन्छ भनेदेखि चाहिँ खाना खानुभन्दा अगाडि र खाना खाने बित्तिकै चाहिँ पानी नखानु। त्यो किन भन्दाखेरि खाएको खानालाई त्यो जुन एउटा जुन हाम्रो सेलेबाहरू चाहिँ यहाँ भइरहेको हुन्छ, पाचन रसहरू उत्पादन भइरहेको हुन्छ आमाशयमा, ती रसहरू नपखालियोस्, त्यसले त्यो खानालाई टुक्र्याउन पाओस् भन्ने अर्थ हो त्यो चाहिँ। अनि ती कुराहरू छन्। अब खाने सामान्यतया नुन कम खाने, सकेसम्म त कस्तो रहेछ भन्नु होला भने के लेखिएको हुन्छ भने शरीरलाई सबैभन्दा कमजोर बनाउने चिज भनेको नुन हो भनेको छ। हामीलाई चाहिँ सोडियम खाएपछि एकछिन चाहिँ ताकत आए जस्तो हुन्छ, सोडियम भएन भनेदेखि त मान्छे ढल्छ, बेहोस हुन्छ होइन।
हुन्छ।
तर गर्नु के पर्ने रहेछ भन्नु होला भनेदेखि चाहिँ जे जे खाइन्छ नि ती खाने चिजहरूबाट चाहिँ शरीरले चाहिँ लवण तत्त्व एब्जर्ब गर्न पर्ने होइन। हामीले सिधै लवण खाइदिँदा, नुन खाइदिँदाखेरि चाहिँ त्यो शरीरले पाचन क्रियाले त्यो खाएको चिजबाट लवण एब्जर्ब गर्न चाहिँ बिर्सिसकेका हुन्छ के भएको त्यो हो। तर बानी परियो भनेदेखि नुन नखाए पनि सकिन्छ होइन।
सकिन्छ।
अनि हामीलाई कस्तो भने जस्तो नुन चाहिँ राम्रो गर्दैन, एक तुरुन्तै एकछिनलाई चाहिँ ताकत दिए जस्तो, सोडियम दिए जस्तो, प्रेसर बढाए जस्तो होइन, ऊर्जा दिए जस्तो गरे पनि त्यसले प्रकारान्तरले राम्रो गर्दैन, चिनीले राम्रो गर्दैन, तर हामी त्यसमै बानी परियो होइन।
उम्, हो।
जस्तो एकदमै थकाइ लाएर आएको छ भने चिनी पानी घोलेर खायो भने ताकत आए जस्तो हुन्छ।
उम्,
ऊ तपाईँ चाहिँ बिमारी भएर जानुभयो, हस्पिटलमा जानुभयो भने पनि त्यो इन्सुलिन लगायो, के भन्छ अरे सलाइन चलाउँछ, त्यसमा चाहिँ सोडियम र ग्लुकोजै हुन्छ होइन।
हो
अब त्यो त्यही नुन चिनी पानी नै हो होइन, अनि त्यो गराएको हुन्छ।
हो।
त्यो बानी हामी त्यसमा पऱ्यौँ भनेको हो के।
उम्,
तर अब जान्ने व्यक्तिले चाहिँ नुन कम खाने, सकेसम्म छोड्दा पनि हुन्छ, तर आफ्नो स्थिति हेरेर है, फेरि ढल्ने गरी छोड्न पाइँदैन होइन, त्यो हो।
उम्, उम्,
अनि अर्को एउटा तपाईँको चाहिँ जस्तो तेलका कुराहरू भइहाले होइन, अनि रिफाइन खाना छन् नि हाम्रा जति पनि मैदा छ, पोलिस गरेको चामल छ, चिनीको नुनको मैले कुरा गरिहालेँ, डाल्डा घिउ है, यिनीहरू चाहिँ राम्रो छैन, यो यी चिजले राम्रो गर्दैन है, तिनीहरूलाई पनि हामीले चाहिँ नगर्ने।
उम्, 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 डाल्डा घिउ। उम्,
र स्वस्थकर खाना चाहिँ अब हेरेर, आफ्नो काम हेरेर है, सामान्यतया चाहिँ दुई छाकभन्दा बढी नखाएको राम्रो हो है।
उम्, उम्, उम्,
अनि भोगीले दुई छाक खाने, रोगीले धेरै छाक खाने, योगीले एक छाक खाने भन्छ कि है।
उम्, उम्,
शरीरलाई एक छाक खायो भने पुग्छ अरे पुग्नलाई चाहिँ है।
उम्,
तर फेरि योगीमा पनि एकदम हठयोग गर्ने खालको योगी रहेछ, आसनहरू बढी गर्ने रहेछ भनेदेखि त धेरै खानु पर्ला उसलाई होइन।
पर्ला।
अनि फेरि भोगीहरूमा पनि मानिलिनुहोस् अब धेरै काम गर्नुपर्ने, फिजिकल एक्सर्साइजहरू बढी हुने, हिन्डुल गर्न पर्ने, खेतबारीमा काम गर्नुपर्ने लगायतका चाहिँ कामहरू छन् भनेदेखि त्यसलाई पनि अलि बढी खानु पर्ला, त्यो काम हेरेर पनि हुन्छ।
उम्,
तर धेरैभन्दा धेरै खाने व्यक्ति चाहिँ रोगी हो भनेर भनेको छ।
उम्, उम्,
त्यसमा खानालाई पनि हामीले ध्यान दिन पर्यो चाहिँ।
उम्,
अनि सकेसम्म साँझको खाना चाहिँ चाँडो खाने हो है, सूर्यास्त हुनुभन्दा अगाडि खाने हो नियम त है।
उम्, उम्, अँ,
तपाईँको अघि नै पनि मैले चाहिँ चराचुरीसँग सँगै सुत्ने अनि सँगै उठ्ने भने नि, त्यस्तै चाहिँ सूर्यास्त भएपछि धेरै जीवजन्तुहरूले खाना खाँदैनन् होइन।
उम्, उम्, उम्,
त्यस्तै चाहिँ हामीले पनि त्यो गर्न सकियो भने राम्रो। अग्नितत्त्व हाम्रो चाहिँ जठराग्नि भनेर भनेको हुन्छ, त्यो चाहिँ अग्नितत्त्व चाहिँ लाई प्रदीप्त गर्नलाई चाहिँ सूर्यसँग रिलेटेड भएको हुनाले अनि त्यो गर्ने।
उम्, उम्, उम्,
अब सकिएन भनेदेखि फेरि अब मानिलिनुहोस् अब घर आउँदा आउँदै चाहिँ राति 9 बज्छ होला, ती कुराहरूमा पनि स्थिति हेरेर सकेसम्म पालना गर्ने भन्ने कुराहरू हो यो।
उम्, उम्,
अनि यी कुराहरूमा यसै ध्यान दिन सक्न पर्यो, त्यो गरियो भनेदेखि राम्रो।
अहिले चाहिँ जस्तै अब डाइटिङ गर्ने, खानै नखाने, आलु खाए मोटाउने, भात खाए मोटाउने भन्ने छ नि, त्यसले चाहिँ के कस्तो असर चाहिँ पार्छ कि?
मसँग यस्तो सुन्नुहोस् न, यो डाइटिङ गर्ने विषयमा के रहेछ भन्नु होला भनेदेखि यो पनि खाना नजानेर हो होइन। डाइटिङ गर्ने भने आइसक्रिम खाने, भात नखाने गरेर कुनै अर्थ छैन।
अँ, अँ, अँ,
छैन।
हेर्नुहोस् है, यो त्यो अब भनौँ न चाहिँ त्यो के भन्छ जङ्क फुडहरू खाने, भात नखाने, आलु नखाने गरेर काम छैन।
अँ, उम्,
त्यस हुनाले समयमा सुत्ने, समयमा उठ्ने, केही न केही फिजिकल एक्सर्साइज गर्ने, हाइजेनिक खाना खाने।
उम्,
तपाईँको चाहिँ जस्तो पोलिस चामल सकेसम्म पोलिस गरेको चामल नखाने होइन, पाइन्छ होइन, ब्राउन राइसहरू पाइन्छ, त्यो खाने।
नखाने।
ल मानिलिनुहोस् पोलिस चामल त बाहेक अरू त खानै सकिएन, खान पाइएन अथवा एभाइलेबल भएन भनेदेखि तपाईँले चाहिँ भात थोरै खानुहोस् होइन, नास्तामा चिउरा खानुहोस् न।
अँ, उम्,
चिउरा त चिउराको त पोलिस गरेको चामलले बनाएको हुँदैन है, त्यो गर्नुहोस्।
हुँदैन।
त्यसरी पनि गर्न सकिन्छ।
उम्,
अनि रेसादार खानाहरूलाई बढी गर्ने, सलादहरूलाई सेवन गर्ने, यसो गरियो भने पनि हुन्छ।
उम्,
त्यो खानै नहुने भन्ने होइन। जस्तो अहिले पनि एउटा मैले यसो कहिले कहिले हेर्छु, त्यो मैले सुगर हुनेहरूले आलु नखाने, भात नखाने भन्ने जुन छ नि, पहिला चाहिँ त्यो भन्थे, पहिला पहिला सुरु सुरुमा यो हामी कहाँ बल्ल त्यो डायबिटिजको चाहिँ बढी हुने बेलामा हामीले पनि त्यसै हैछ क्यारे भनेर कतिपय चाहिँ बिमारीहरूलाई चाहिँ त्यो खानाको माड निकालेर अनि मात्रै भात खाऊ भनिन्थ्यो, उसिनेको चामल खाऊ भनिन्थ्यो।
उम्, उम्, उम्,
अहिले प्रायः त स्टिम चामल त आउँछ अहिले पनि बजारमा होइन, प्रायः त्यसै त्यहीँ चलिरहेको।
उम्,
तर भातै खान नहुने, आलु नै खान नहुने भन्ने होइन।
उम्,
खाना कसरी त्यो षड्रस भन्ने हुन्छ के, तपाईँको पिरो, अमिलो, गुलियो, नुनिलो, तितो, टर्रो।
उम्, उम्, उम्,
हेर्नुहोस् है, यसो हेर्नुहोस् त तपाईँले डेली खाने खानामा के परिरहेको हुन्छ भन्दाखेरि नुनिलो परेकै हुन्छ, पिरो पनि परेकै हुन्छ, अमिलो पनि परेकै हुन्छ होइन। तपाईँको खानामा तितो र टर्रो त झ्याप्पै पर्दैन
उम्,
पर्दैन।
होइन, गुलियो परेकै हुन्छ होइन, खाइएकै हुन्छ। तर तितो टर्रो हो, यो षड्रसको चाहिँ लिमिटेसन मिलाउन सक्यो भने पनि हामीलाई धेरै फाइदा हुन्छ। हेर्नुहोस् होइन, तपाईँले कहिले तितो चिज के अरे तितो चिजहरू खाइदिनुहोस्, कहिले टर्रो चिजहरू खाइदिनुहोस्। जस्तो सुगर हुने बिमारीलाई खुवाएर हेर्नुहोस्, यो भिडियो हेर्नुभएका महानुभावहरूले पनि चाहिँ त्यो हेरेर हेर्नुहोस्, गरेर हेर्नुहोस्। त्यो टर्रो के हुन्छ, हामीले के के पाउन सक्छौँ त भनेर एउटा चाहिँ उसमा उदाहरणको रूपमा काँचो केरा लिनुहोस्। काँचो केराको तरकारी डेली खान थाल्नुहोस् त तपाईँको सुगर कन्ट्रोल भएर जान्छ, घट्दै गइहाल्छ के।
काँचो केराको तरकारी
तरकारी खानुहोस्, अचार खानुहोस्, बोक्रा पुरै नफाल्किन है, सामान्य यसो अलिअलि धुनी पखाल्ने, सामान्य यसो दागी लागेको गर्ने गर्नुहोस्, तर बोक्रा पनि खाए हुन्छ है।
खानुहोस्।
सामान्य अलिअलि तासेर बनाउँछन् नि, पुरै नतास्ने, हल्का तासेर बनाउँछन् नि अचार सचार बनाउनु। अचार खानुहोस्, तरकारी खानुहोस्, काँचो केरा है। यतातिर पाकेको केरा धेरै खानै हुँदैन सुगरलाई, सामान्य धेरै खाइयो भने एउटा केरा भनिन्छ होइन, तर उता काँचो केराको तरकारी तपाईँले जति खानुहोस्। अनि त्यसपछि काँचो मेवा, काँचो मेवाको तरकारी खानुहोस्, हेर्नुहोस् है, यो गरियो भनेदेखि हुन्छ। अनि त्यस्तै जस्तो अब चाहिँ टर्रो कताबाट चाहिँ के खाने भन्ने हुन्छ नि त मान्छेहरूमा, त्यो भयो भने त्यो गर्न सकिन्छ। अनि तितो त करेला छँदैछ हामी कहाँ होइन, कहिले कहिले सिप्लिगान पनि आउँछ होइन, अरू अरू पनि त्यस्ता तिता चिजहरू कलेक्सन गर्न सकिन्छ।
करेला हो।
एवं प्रकारबाट चाहिँ खाने चिजहरूको हामीले मिलाउन सकिन्छ। कतिपय डाइटिसियनहरूले चाहिँ के गरे हुन्छन् भने तपाईँले यो बार यो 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 खानुहोस्, यो बार यो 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 खानुहोस्, यो यो भनेर त्यहाँ लिस्टिङ पनि गरिदिएका हुन्छन् होइन। त्यसलाई फलो गरियो भने सधैँ एउटै चिज खाइरहनु पर्यो भन्नु पनि परेन, शरीरमा चाहिँ भनौँ न आवश्यक क्यालोरी पुगेन भन्न नि परेन, भिटामिन्सहरूको पनि आपूर्ति हुन्छ। हामीले सधैँभरि एउटै खाने एउटै खालको खाना खाने गरेको छ भनेदेखि त्यो डाइटिसियनहरूले दिने जुन एउटा चार्ट हुन्छ, यो बार यो खानुहोस्, यो बार यो खानुहोस्, यो बार खानुहोस्, चाहे तपाईँ भेज होस् चाहे ननभेज होस् होइन, त्यो दिएको छ त्यसलाई फलो गरियो भनेदेखि हुन्छ। तर हाइजेनिक, अर्ग्यानिक, सकेसम्म अर्ग्यानिक हेर्नुहोस् है, त्यो गर्ने हो। त्यो गरियो भनेदेखि हामीलाई खाने कुरामा चाहिँ धेरै सजिलो हुन्छ, खाने पनि हाम्रो व्यवहारिकता मिल्दै जान्छ। नत्र मैले अहिले एउटा यो खाने भनिदिउँला, तपाईँलाई त एभाइलेबल भएन भनेदेखि तपाईँ कहाँ गएर लिएर आएर खाने हुन्छ होइन, तर त्यो कोसिस गरियो भने हुन्छ।